सर्वप्रथम सबैमा नमस्कार, साहित्यिक अभिवादन सम्पूर्ण साहित्यिक मनहरूमा। म कविता पस्किने अनुमति चाहन्छु र मेरो कविताको शीर्षक रहेको छ वर्णन चापाकोट। यसलाई मजौला छाउले रहेमा रचना गरिएको छ। ढकमक प्रकृतिको काखमा रमाइरहेको मनोरम दृश्यसँगै यो सृष्टि भरेको, कल कल बगिजाने ती पवित्र कालीगङ्गा, यही भूमिमा जन्म पायौँ छ हाम्रो मन चङ्गा। धर्म भाषा विविध संस्कृति भरिएको ठाउँ, मोहित पार्छ पर्यटकीय चापाकोट जाउँ। समान सबै एकता भई विकासमा लाग्ने, छैन भेदभाव गलत परिवेश जाग्ने। बचाई धरती पुर्खाले नाम चलाए जगत, गङ्गा लार सपुत देशका बगाई रगत। भरिपूर्ण सबै क्षेत्रमा सधैँ अघि रहन्छ, देशको कुना नाम हाम्रो चापाकोट कहन्छ। गर्व गर्छौँ प्रसन्न भई सुन्दर नारीको, शालिग्राम पाइने। गर्व गर्छौँ प्रसन्न भई सुन्दर नगरीको, शालिग्राम पाइने पवित्र नगरीको। सचेत गर्छन् जनताले एकता छ यहाँ, मिल्दैन यस्तो स्वर्ग कहीँ नि पाइन्छ र कहाँ, मिल्दैन यस्तो स्वर्ग कहीँ नि पाइन्छ र कहाँ। यसपछि म आफ्नै जन्मथलो मेरै यस स्याङ्जा चापाकोट सम्बन्धी यहाँ भएका विभिन्न गतिविधिहरूलाई समेटी एक गजलको भावमा समेट्ने प्रयास गरेको छु। बाँकी गजलबाटै कृपया प्रतिक्रियाको आशावादी रहे। हिमाल पहाड हुँदै तराई झर्नु छ भने, हिमाल पहाड हुँदै तराई झर्नु छ भने, नछुटाउनु चापाकोट बसाई सर्नु छ भने, हिमाल पहाड हुँदै तराई झर्नु छ भने, नछुटाउनु चापाकोट बसाई सर्नु छ भने, जिन्दगी मिलिजुली अघि बढाउनु पर्छ, जिन्दगी मिलिजुली अघि बढाउनु पर्छ, सबै जन्जिरबाट पार तर्नु छ भने, नछुटाउनु चापाकोट बसाई सर्नु छ भने, समथर छ खेती योग्य तराई जस्तै फाट, समथर छ खेती योग्य तराई जस्तै फाट, खेती गरी अन्न बाली भर्नु छ भने, सबै जन्जिरबाट पार तर्नु छ भने, भरिपूर्ण सबै क्षेत्रमा, भरिपूर्ण सबै क्षेत्रमा केही छैन कमी, भरिपूर्ण सबै क्षेत्रमा केही छैन कमी, सोच विचार परिवर्तन गर्नु छ भने, खेती गरी अन्न बाली भर्नु छ भने। त्यसै गरी गजलको अन्तिम शेर, यसलाई मक्ता भनिन्छ। पवित्र कालीगण्डकी, पवित्र कालीगण्डकी साथमा छिन् हाम्रो, पवित्र कालीगण्डकी साथमा छिन् हाम्रो, वैकुण्ठमा बासको लागि मर्नु छ भने, सोच विचार परिवर्तन गर्नु छ भने, खेती गरी अन्न बाली भर्नु छ भने, सबै जन्जिरबाट पार तर्नु छ भने, नछुटाउनु चापाकोट बसाई सर्नु छ भने, हिमाल पहाड हुँदै तराई झर्नु छ भने। र पुनः म एउटा गजल तपाईँहरूमा पस्किएर बिदा हुने अनुमति चाहन्छु। दुःख मात्रै सुख आखिर तर्केर जाने भयो, दुःख मात्रै सुख आखिर तर्केर जाने भयो, विगतका अतीत याद गराई फर्केर जाने भयो, दुःख मात्रै सुख आखिर तर्केर जाने भयो, विगतका अतीत याद गराई फर्केर जाने भयो। ओर्ली आउने साउने भेल जस्तै मेरो जीवन, ओर्ली आउने साउने भेल जस्तै मेरो जीवन, नयाँ बग्दै आँसु ढर्केर जाने भयो, विगतका अतीत याद गराई फर्केर जाने भयो। यो कस्तो अछुतो, यो कस्तो अछुतो परम्परा रहेछ धरतीमा, यो कस्तो अछुतो परम्परा रहेछ धरतीमा। कलियुग पनि सुन पानी झर्केर जाने भयो, नयनबाट बग्दै आँसु ढर्केर जाने भयो। नहोस् नहोस् कसैको जीवन यस्तो दुखी भुमरीमा, नहोस् कसैको जीवन यस्तो दुखी भुमरीमा, सुन्छु खबर पिँडाले मन चर्केर जाने भयो, कलियुग पनि सुन पानी छर्केर जाने भयो। त्यसै गरी म गजलको अन्तिम शेरमा छु। उराट लाग्दो भयो जीवन, उराट लाग्दो भयो जीवन, एकान्तमा मात्र रम्ने, उराट लाग्दो भयो जीवन, एकान्तमा मात्र रम्ने, स्वार्थी दुनियाँदेखि टाढा झर्केर जाने भयो। सुन्छु खबर पिँडाले मन चर्केर जाने भयो, कलियुग पनि सुन पानी झर्केर जाने भयो, नयनबाट बग्दै आँसु ढर्केर जाने भयो, विगतका अतीत याद गराई फर्केर जाने भयो, दुःख मात्रै सुख आखिर तर्केर जाने भयो, विगतका अतीत याद गराई फर्केर जाने भयो। हस्त धन्यवाद। सर्वप्रथम त म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु ज्याप्ती खोला साहित्य प्रतिष्ठानकाबाट सञ्चालित यस कार्यक्रम, जुन चापाकोटमा छुपेर रहेको यस साहित्यिक कलम चलाउने व्यक्तित्वहरूको उजागर गर्नका लागि प्रमुख भूमिका खेल्नेछ यस कार्यक्रमले। विशेष त आभार प्रकट गर्छु मेरो आदरणीय गुरु पेनाल महाकाव्यका रचनाकार आदरणीय गुरु देबेन्द्र लम्साल गुरुलाई भन्दै छुट्टिने अनुमति चाहन्छु। हस्, जय नेपाल, जय साहित्य।
धन्यवाद छ आदरणीय सिद्धार्थ देवकोटाज्यूलाई। उहाँले अत्यन्तै मिठो समसामयिक गजल सुनाएर जानुभएको छ।